आजको यो एकाङ्की नाटक रिफन्ड एक हास्यमय एकाङ्की नाटक हो, जसलाई हंगेरीका प्रसिद्ध नाटककार फ्रिज क्यारेन्थीले सन् 1938 मा लेखेका हुन्। यो असाधारण र व्यङ्ग्यात्मक नाटकले वर्तमान शिक्षा प्रणालीमाथि व्यङ्ग्य गरेको छ, जुन राम्रा विद्यार्थीहरूलाई भविष्यका लागि तयार पार्नमा निकै कमजोर छ। यो नाटक वासरकफ नामक एकजना पुरानो हंगेरियन विद्यार्थीको बारेमा हो, जो 18 वर्ष अघि आफूले पढेको आफ्नो पुरानो स्कुलमा गई आफूले त्यतिखेर पढेको कुरा उपयोगी नभएको र स्कुलमा शिक्षकहरूबाट केही पनि जीवन उपयोगी सिकाइ प्राप्त नगरेको भन्दै आफ्नो पढाइको सम्पूर्ण फी फिर्ताको माग गर्छ। यस हास्यमय एकाङ्की नाटकको मूल भाव वर्तमान शिक्षाको व्यङ्ग्य हो। नाटकमा हामी मूल भावहरूमा चतुराई र एकता पनि भेटाउँछौँ। यस हास्यमय नाटकले सेटिङमा हंगेरीको एउटा पुरानो विद्यालयको प्रिन्सिपलको अफिसभित्रको दृश्यलाई प्रस्तुत गरेको छ। आजको यस एकाङ्की नाटकका मूल पात्रहरू यस प्रकार छन्। नम्बर 1, वासरकफ। वासरकफ 40 वर्षको र यस एकाङ्की नाटकको मूल पात्र हो। ऊ कुनै पनि कुरामा राम्रो छैन। जीवनमा जहाँ पनि जान्छ रिजेक्सन नै हात पर्छ। खराब बानी र बोल्ने शैली नभएको वासरकफ जमानामा प्राप्त शिक्षाले जीवन उपयोगी कुनै पनि कुरा नसिकाएको भन्दै 18 वर्ष अघि आफूले पढेको स्कुलमा गई आफूले तिरेको सम्पूर्ण स्कुल फी फिर्ताको माग गर्छ। ऊ निकै चतुर, धेरै कुरा गर्ने र हाँसो लाग्दो पात्र छ। पात्र नम्बर 2, the principal. उहाँ वासरकफको पुरानो स्कुलको हेड टिचर हुन्। वासरकफ आएर आफ्नो ट्युसन फी माग गरिसके पश्चात उहाँ आत्तिनुहुन्छ र तुरुन्तै स्टाफहरूको बैठक बोलाउनुहुन्छ। पात्र नम्बर 3 मा रहेका छन् म्याथमेटिक्स टिचर। वासरकफलाई सजिलो प्रश्न सोध्छन् तर उसले मजाकिया जवाब दिन्छ। नम्बर 4 मा रहेका छन् फिजिक्स टिचर, हिस्ट्री टिचर र जियोग्राफी टिचर। यी सम्पूर्ण टिचरहरूले वासरकफको परीक्षा लिन्छन् तर वासरकफले चालाकी गर्छ। आजको यस समरीलाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस समरीलाई मैले टपिक वाइज प्रस्तुत गरेको छु। यस भिडियोको अन्त्यमा यस नाटक सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर छलफल गर्नेछौँ। वासरकफ 40 वर्षको एकजना निकै अनादरपूर्ण व्यक्ति हो, जो कुरा गर्दा पनि गाली गलौज गर्छ। वर्तमानमा ऊ बेरोजगार छ। उसले जागिर प्राप्त नगर्नुको मुख्य कारण उसको खराब स्वभाव हो। यदि जागिर पाइहाले पनि त्यो जागिर लामो समय टिक्दैन। जहाँ गए पनि मानिसहरू उसलाई बारम्बार एक कुरा सुनाउँछन्, त काम लाग्दो छैनस्, स्कुलमा केही सिकिनस्। एक दिन वासरकफ आफ्नो पुरानो क्लासमेट लिडरलाई बाटोमा भेट्छ। लिडर उसलाई कुराकानी गर्दा विदेशी मुद्रा लगानी र हंगेरियन मुद्राबारे केही कुरा सोध्छ। वासरकफ लगानी र मुद्राबारे केही बुझ्दैन र उल्टै लिडरलाई के हुन् यी कुराहरू भनी सोध्छ। लिडर अचम्म मान्दै यस्तो सानो कुरा पनि थाहा छैन भने तैँले स्कुलमा के सिकिस् भन्छ र अन्तिममा लिडर वासरकफलाई तुरुन्तै पुरानो स्कुल जाने र त्यहाँ गई त्यतिखेर पढाइका लागि बुझाइएको सम्पूर्ण फी फिर्ता माग्ने आइडिया दिन्छ। बेरोजगार वासरकफलाई लिडरको यो सुझाव ठिक लाग्छ र ऊ आफ्नो पुरानो स्कुलतिर लाग्छ। अब वासरकफ आफ्नो पुरानो स्कुल फर्किन्छ र प्रिन्सिपललाई भेटी जमानामा पढेको शिक्षा काम नलाग्दो भएको र त्यतिखेर स्कुल र शिक्षकहरूले केही पनि नसिकाएको कुरा गर्छ र आफूले पढाइ गर्दाखेरि तिरेको सम्पूर्ण ट्युसन फी फिर्ताको माग गर्छ। ऊ मैले केही सिकिन र शिक्षकहरूले केही जीवन उपयोगी कुरा सिकाएनन् भन्दै आरोप लगाउँछ। वासरकफका यी कुराहरू सुनि स्कुल प्रिन्सिपल छक्क पर्छन्। वासरकफ आफ्नो माग पूरा नभए शिक्षा मन्त्रालयमा उजुरी दिन्छु भनी धम्की दिन्छ। ऊ फेरि परीक्षाको माग गर्छ र भन्छ, यदि म फेल भए भने पैसा फिर्ता गरिदिनुहोस्। प्रिन्सिपल अल्मलिन्छन् र सम्पूर्ण शिक्षकहरूलाई एउटा अर्जेन्ट असाधारण मिटिङमा बोलाउँछन्। वासरकफको माग र पुनः परीक्षाको कुरा प्रिन्सिपलले सम्पूर्ण शिक्षकहरूलाई बताउँदा शिक्षकहरू छक्क पर्छन्। मिटिङमा छलफल पश्चात शिक्षकहरू वासरकफको फेरि परीक्षा लिने निर्णय गर्छन् र चाहे वासरकफका जवाब सही हुन् वा गलत, जम्मै जवाफलाई सही ठहराउने सहमति गर्छन्। उनीहरू वासरकफ जानी जानी गलत जवाब दिएर फेल हुन खोज्ला र पैसा फिर्ताको माग गर्ला भन्ने कुरा बुझ्छन्। त्यसैले सम्पूर्ण शिक्षकहरू एकजुट भएर वासरकफलाई चतुर तरिकाले हराउने योजना बनाउँछन्। वासरकफ प्रत्येक शिक्षकलाई गालीगलोज गरेर हैरान गर्छ र स्कुलबाट निकालिन खोज्छ। यहाँ ऊ स्कुलबाट निकालिए सिधै शिक्षकहरूको हार हुन्छ, तर उसले जतिसुकै नराम्रो गरे तापनि शिक्षकहरू उसलाई शिष्टाचार, शारीरिक संस्कृति, सतर्कता, धैर्य, तर्क र महत्वाकांक्षामा उत्कृष्ट अङ्क दिन्छन्। इतिहासका शिक्षक विनम्रतापूर्वक वासरकफलाई बस्न आग्रह गर्छन्, तर ऊ शिक्षकसँग रिसाउँदै नबस्ने कुरा गर्छ। यो देखेर गणितका शिक्षक वासरकफको फिजिकल कल्चर एक्सेलेन्ट भएको र सम्पूर्ण स्टाफ यसमा समर्थन जनाउँछन्, तर वासरकफ पछि आफ्नो दाँत देखाउँदै बसिहाल्छ। इतिहासका शिक्षक धैर्य राख्छन् र प्रथम प्रश्न सोध्छन्, How long did the 30 years war last? अर्थात् 30 वर्षको युद्ध कति वर्षसम्म चल्यो? फिजिक्स टिचर सुस्तरी जवाब 30 वर्ष, 30 वर्ष भन्दै फुसफुसाउँछन् र भूगोल शिक्षक आफ्ना 10 औँला देखाई 3 पटक देखाउँछन्। वासरकफ प्रिन्सिपललाई गुनासो पोख्दै के हो यो, मलाई चिट गराउन खोज्ने भन्दै कराउँछ। जवाब प्रश्नमै हुन्छ, तर वासरकफ समय लिँदै सोचे जस्तो गर्दै जानी जानी गलत जवाब दिँदै यसको उत्तर 7 मिटर हो भनी बताउँछ। यो उत्तर 7 मिटर सुन्दा सम्पूर्ण शिक्षकहरू प्यारालाइज्ड हुन्छन्। इतिहास शिक्षक यो गलत जवाबलाई सही ठहर्याउन नसक्दा गणित शिक्षक यहाँ सहयोग गर्छन्। गणित शिक्षक आइन्स्टाइनको सापेक्षता सिद्धान्तको कुरा गर्छन्। उनका अनुसार सापेक्षता सिद्धान्तमा वर्षलाई मिटरमा देखाउन सकिन्छ। युद्ध वास्तवमा 7 वर्ष मात्र चल्यो, किनभने युद्ध दिनमा मात्र अर्थात् 12 घण्टा मात्र हुन्छ, जसले 30 वर्षको युद्धलाई 15 वर्ष बनाउँछ। 15 वर्षबाट खाना खाने 3 घण्टा घटाउँदा 12 वर्ष हुन्छ। दिउँसोको निन्द्रा, युद्धको रणनीति, शान्ति र युद्ध नभएका काम घटाउँदा 7 वर्ष हुन्छ। त्यसैले वासरकफको 7 मिटर उत्तर अति नै राम्रो उत्तर भन्दै तारिफ गर्छन् र सम्पूर्ण स्टाफ समर्थन जनाउँछन्। प्रिन्सिपल इतिहासमा वासरकफ भेरी गुड भनी ग्रेडलाई लेख्छन्। वासरकफलाई यहाँ रिस उठ्छ। अब फिजिक्स टिचर विज्ञान सम्बन्धी आफ्नो प्रश्न राख्छन्। उनी वासरकफलाई भन्छन्, यदि तपाईँ कुनै चर्चको गजुरबाट जति टाढा जानुहुन्छ, चर्चमा रहेको घडी पनि त्यति नै सानो देखिँदै जान्छ। के घडी साँच्चैमा सानो भएको हो या यो केवल आँखाको भ्रम हो? वासरकफ मलाई के थाहा भन्दै कराउन थाल्छ र शिक्षकलाई तँ गधा होस् भनी सुनाउँछ। तर शिक्षक वासरकफले दिएको उत्तर गधा एकदम सही जवाब हो भनी घोषणा गर्छन्। फिजिक्स टिचर आन्सर दिँदा अड्किँदै, सोच्दै, थप्दै उत्तर सही बनाउन आफ्नो सक्दो प्रयास गर्छन्। उनका अनुसार वासरकफको जवाब गधा एकदम सही छ, किनकि गधाको अनुहार दुखी देखिन्छ, ऊ इल्युजनको शिकार हुन्छ, गधासँग कल्पना शक्ति हुँदैन, त्यसैले यो अप्टिकल इल्युजन नै हो।
वासरकफले गधाको दुखी अनुहारबाट यो इल्युजनको कुरा उठाए, त्यसैले उनको जवाब उत्कृष्ट छ। प्रिन्सिपल पुनः ग्रेडिङ पानामा फिजिक्समा भेरी गुड लेख्छन्। अब पालो भूगोल शिक्षकको आउँछ। भूगोल शिक्षक शान्त भएर सोध्छन्, ब्रन्सविक नामक जर्मन प्रान्तको राजधानी सहरको नाम के हो जुन सेम नामको छ? वासरकफ भन्छन्, कस्तो मूर्ख प्रश्न, जवाब प्रश्नमै छ। शिक्षक खुसी भएर सही जवाब ब्रन्सविक भन्छ कि भनी सोध्छन्, के हो जवाब? वासरकफ भन्छ, SAME same नै हो, सहरको नाम सेम छ भने सहरको नाम सेम नै हो। ठिक छ, यदि गलत छ भने म फेल हुन्छु र मेरो स्कुल फी फिर्ता गरिदिनुहोस्। भूगोल शिक्षकले भन्छन्, जवाब सही छ, सहरको नाम सेम नै हो। उनी सम्पूर्णलाई सम्बोधन गर्दै भन्छन्, उम्मेद्वारले ब्रन्सविक सहरको इतिहासको असाधारण ज्ञान देखाउनु भएको छ। कथा अनुसार एकपटक सम्राट बारबरोसा सहरमा घोडा चढेर जाँदा एक केटीसँग भेटे। ती केटी त्यतिखेर ब्रेड खाइरहेकी थिइन्। सम्राटले गड ब्लेस you, यो सहरको नाम के हो भनी सोध्नुभयो। केटीले मुखभरि ब्रेडका साथ सम्राटको पहिलो गड ब्लेस युको जवाब फर्काइन्। सेम टु you sir भनिन्। सम्राट हाँसे र भने, हो हो, यो सहरको नाम सेम रहेछ। त्यसपछि उनी ब्रन्सविक सहरलाई सधैँ सेम भन्न थाल्नुभयो। शिक्षकले साथीहरूलाई आँखा झिम्काउँदै जवाब उत्कृष्ट छ, उम्मेद्वारलाई भूगोलमा एक्सलेन्ट अङ्क दिनु भन्छन्। प्रिन्सिपल लेख्छन्, भूगोल एक्सलेन्ट। अन्तिममा गणित शिक्षक एउटा सजिलो र एउटा गाह्रो प्रश्न साथ वासरकफ अगाडि प्रस्तुत हुन्छन्। पहिलो सजिलो प्रश्नमा वासरकफलाई सबैभन्दा गाह्रो प्रश्न सोध्छन्। उनको सजिलो प्रश्न हुन्छ, यदि प्रकाशको गति यक्स हो, सिरियस तारा सूर्यबाट वाइ टाढा छ भने एउटा 109 कोण भएको नियमित बहुभुज अर्थात् पोलिहाइड्रेनको परिधि कति हुन्छ, जसको सतह राज्य रेलवे कर्मचारीको हिप पकेट अर्थात् पछाडिको खल्तीसँग मिल्छ, जसकी श्रीमती 2 वर्ष 11 महिनादेखि एक हुसार सेनाको सार्जेन्ट मेजरसँग धोका दिइरहेकी छ। यो प्रश्न गणित शिक्षकले सोधेको सबैभन्दा गाह्रो र मजाकिया प्रश्न हो। यो प्रश्न एकदमै बकवास र अर्थहीन छ। यसमा कुनै पनि गणितीय अर्थ छैन, तर उत्तर दिनु नै पर्छ सजिलो प्रश्नको भनी वासरकफलाई शिक्षक भन्छन्। वासरकफ 2629 लिटर भनी उत्तर दिन्छ। शिक्षक रिसाउँदै भन्छन्, जवाब गलत छ, सही जवाब 2628 हो, 29 होइन, तपाईँ फेल हुनुभयो। वासरकफ खुसी भएर भन्छ, मैले त भनेको थिएँ नि, अब पैसा फिर्ता गर। तर गणित शिक्षकले दोस्रो गाह्रो प्रश्न सोध्छन्, स्कुलले फिर्ता गर्नुपर्ने रकम ठ्याक्कै कति हो भन्नुहोस्। वासरकफले ठ्याक्कै रकम गणना गरेर बताउँछ, 6450 क्राउन्स 50 हेलर। शिक्षक खुसी भएर भन्छन्, जवाब ठ्याक्कै सही छ, तपाईँ गणितमा पनि उत्कृष्ट हुनुहुन्छ। सजिलो प्रश्नको जवाब नआए पनि गणितमा गाह्रो प्रश्नको ठ्याक्कै उत्कृष्ट जवाब दिई पास हुनुभयो। वासरकफ छक्क पर्छ र भन्छ, तिमीहरूले मलाई उल्टा पार्यौ। प्रिन्सिपल उठेर भन्छन्, वासरकफले सबै विषयमा उत्कृष्ट पास गरेका छन्, हामीले उनलाई राम्रोसँग सिकाएका रहेछौँ। वासरकफ, अब तपाईँ बाहिर निस्किनुहोस्। शिक्षकहरू रिसाउँदै वासरकफलाई आआफ्नो ठाउँबाट गाली सुरु गर्छन्, मलाई नमिस्कल भनिस्, मलाई क्यानिबल भनिस्, मलाई हिपोक्राइट भनिस्, मलाई old stick in the mud भनिस्। प्रिन्सिपल त्यही बेला सर्भेन्टलाई बोलाउँछन्। सर्भेन्ट I वासरकफको घाँटीको कलर र प्यान्ट समातेर वासरकफलाई स्कुलबाट बाहिर निकाल्छ। प्रिन्सिपलले सम्पूर्ण शिक्षकहरूलाई धन्यवाद दिन्छन् र भन्छन्, धन्यवाद, अब यो स्कुलमा कुनै पनि विद्यार्थी फेल हुन सक्दैन।
आजको यस हास्यमय नाटकले वर्तमान शिक्षा प्रणालीमाथि व्यङ्ग्य प्रस्तुत गरेको छ। यसले देखाउँछ कि कहिलेकाहीँ विद्यार्थी आफू फेल हुनुको दोष शिक्षकहरूमाथि थुपार्छन्, तर वास्तविक सिकाइ भनेको परीक्षामा पास हुनु मात्र होइन, जीवन बुझ्नु हो। यहाँ मुख्य सन्देश रहेको छ, हामीले राम्रोसँग पढ्नुपर्छ र शिक्षकलाई सम्मान गर्नुपर्छ। यी प्रश्नहरू अनिवार्य रूपमा पढेर र बुझेर मात्रै इक्जाममा जानुहोला। प्रश्न नम्बर 1, यस नाटकको मूल भाव के हो? यस नाटकको मूल भाव वर्तमान शिक्षा प्रणालीमाथिको व्यङ्ग्य हो। प्रश्न नम्बर 2, वासरकफ किन आफ्नो पुरानो स्कुल फर्कियो? वासरकफ आफ्नो पुरानो स्कुल आफूले जीवन उपयोगी कुनै पनि कुरा नसिकेको र शिक्षकहरूले उसलाई त्यतिखेर केही पनि काम लाग्दो नसिकाएको भन्दै आफूले त्यतिखेर तिरेको सम्पूर्ण फी फिर्ताको माग गर्न फर्कियो। प्रश्न नम्बर 3, शिक्षकहरूले कसरी चालाकी गरे? शिक्षकहरूले निकै चतुराईका साथ वासरकफको परीक्षा लिए। उनीहरूले आफ्नो ज्ञानको प्रयोग गरी एकजुट भई वासरकफका गलत जवाबहरूलाई पनि विभिन्न तर्कहरू प्रस्तुत गरी सही ठहर गरी पास गरे। प्रश्न नम्बर 4, यस नाटकको सबैभन्दा हाँसो लाग्दो कुरा के हो? यस नाटकको सबैभन्दा हाँसो लाग्दो कुरा वासरकफले हरेक प्रश्नमा अजीब तर चतुर जवाब दिएको कुरा हो। प्रश्न नम्बर 5, यस नाटकको सन्देश के हो? यस नाटकको सन्देश यस प्रकार छ, शिक्षा भनेको वास्तविक ज्ञान हो, परीक्षामा पास हुनु मात्र होइन। आजको यो भिडियो पुरै हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ हाम्रो क्लास 11 कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सन समाप्त हुन्छ। Best of luck for examination. नमस्कार।